गण्डकी प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङे पक्राउ परेका छन्। प्रहरीले उनलाई काठमाडौँको सानो भर्याङको कम्फर्ट हाउसिङबाट पक्राउ गरेको हो। उनलाई अदालतको फैसला कार्यान्वयनका लागि आजै कारागार चलान गरिँदैछ। सर्वोच्च अदालतले मनाङेलाई ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेपछि उनी पक्राउ परेका हुन्। सर्वोच्चले मंगलबार मनाङेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद फैसला सुनाएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासले मनाङे विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा फैसला सदर भएपछि अब उनले जेल जीवन बिताउनु पर्नेछ। दीपक मनाङेमाथि लागेको अभियोग हालसालैको भने होइन। 20 वर्ष अगाडिको अपराधको अभियोगमा उनी अब जेल जानुपर्ने भएको हो। करिब 20 वर्ष अगाडि 2061 सालमा दीपक मनाङेको समूहले अर्का डन चक्रे मिलन भनिने मिलन गुरुङलाई तलवार हानेको थियो। दीपक मनाङेको समूह र मिलन गुरुङले 2060देखि 70को एक दशकमा काठमाडौँमा गुण्डागर्दीको राज चलाउँथे। आपराधिक समूह निर्माण गरी व्यवसायीलाई धम्क्याएर रकम असुल गर्नेदेखि निर्माण व्यवसायी र रात्रिकालीन व्यवसायीबाट हप्ता असुलीको धन्दा चलेको थियो। दुई समूह बीचको विवादले उग्र रूप लिएको थियो। मनाङेको समूहले चक्रेको हात छिनाएपछि यो घटना अघि बढेको हो। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरेको थियो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङेलाई 2 वर्ष जेल सजाय सुनाएको थियो। त्यतिबेला गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई अदालतले सफाई दिएको थियो। उक्त फैसला विरुद्ध सरकारी वकिलको कार्यालय तत्कालीन पुनरावेदन अदालत पाटन पुगेको थियो। पाटनले 2069मा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङेलाई 5 वर्ष जेल सजाय सुनाउँदै अरूलाई सफाई दिने जिल्ला अदालतको फैसला सदर गरेको थियो। सरकारी वकिलको कार्यालय मनाङे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च पुगेको थियो। यही मुद्दामा 2065 सालमा न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गर्यो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सुनाएपछि मनाङे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। राजीव गुरुङ उर्फ दीपक मनाङे 2 कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिँदै पटक पटक गण्डकी सरकारको विभिन्न मन्त्रालयको जिम्मेवारी पाएका थिए। प्रदेशसभामा स्पष्ट बहुमत नपुग्दा दलहरूले नै उनलाई मन्त्रालय छुटाएर गठबन्धनमा सहभागी गराउने गरेका थिए। गण्डकीमा सरकार बनाउने वा भत्काउने मुख्य फ्याक्टरमा रहेका दीपक मनाङेको बास अब कारागारमा हुनेछ।